स्कुलै गइरहेको छु, यो बारम्बार म भन्दा मलाई लाज पनि लाग्छ वास्तवमा। यो उमेरमा के बुढेसकालमा हरियो काँक्रो भन्ने प्रतिक्रियाहरू पनि सुने। सबभन्दा पहिला त मेरो स्कुलको प्रिन्सिपल अहिले उहाँले चाहिँ मास्टर्स गर्नुभएको थियो, अब पिएचडी गर्छु भनेर थाल्नु भएको छ। अनि घरमा तपाईँको आफ्नो छोराछोरी हुन्छन्, म कतिपय कुराहरू कवितासँग सिक्ने गर्छु। अनि टिचर अचानक नयाँ फर्स्ट डे आउँदा चाहिँ एकदमै हेरेर बेन्चमा कुनै जनावर एलियन बसे जसरी हेर्नुहुन्छ पहिला त है।
कहाँबाट आउनु टाइपको।
अब हामी परिचयबाट सुरु गरौँ है त भन्नुहुन्छ होइन। अनि मैले जब म करिश्मा मानन्धर भन्छु नि, अनि कन्फर्म हुनुहुन्छ उहाँहरू त्यसपछि होइन। त्यही हो कि बच्चा जस्तै बन्नुपर्छ, किनभने उनीहरूसँग म अलमोस्ट लाइक 6-7 घन्टै हुन्छु नि त होइन।
त्यसमा अब उहाँहरूले पनि आफूलाई कन्ट्रोल गरेर राखिरहनु त सक्दैन, उनीहरूको रियालिटीमा आइहाल्छ होइन। अनि त्यो सब चिजहरूले गर्दा चाहिँ।
अ कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण र आज मसँग तपाईँको लागि एकजना स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँले निकै लामो समयदेखि चलचित्रको पर्दामा हेर्दै आउनुभएको छ, करिश्मा मानन्धर, जो सदाबहार नायिका भनेर पनि चिनिनुहुन्छ। सदाबहार नायिका भनेर धेरै दर्शकले उहाँलाई उपमा दिनुभएको हो, आफूले एक्सेप्ट गर्नुभएको छ या छैन त्यो कुराकानीहरू गर्छौँ। र अहिले तिज आइरहेको छ, तिजको माहौलमा कता कता नाचेको पनि देखिन्छ उहाँलाई, हेर्नुभयो होला म्युजिक भिडियोहरू, त्यो पनि कुराकानी गर्छौँ, समग्र अरू कुराकानी गर्छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी।
हजुर धन्यवाद, म ठिक छु।
हुन्छ नि, आज दिदीको घरमै आएर भेट्न पाइयो। मैले अघि भने सुरुवातमै त्यो जोड्छु भनेर सदाबहार नायिका भनेर धेरैले ट्याग दिन्छन्, कसैलाई महानायक राजेश हमाल भनेर राजेशजीलाई ट्याग दिएका हुन्छन्। उहाँ आफूले मान्नुहुन्छ या मान्नुहुन्न अथवा कसले ट्याग दियो भन्ने कुरा हुँदो रहेछ कि यो। तपाईँलाई के लाग्छ सदाबहार नायिका भनिरहँदा आफूलाई चाहिँ?
खुसी लाग्छ तारिफ सुन्दा, तर के भन्दाखेरि नि यो एउटा टाइटल दिएको हो, एउटा सम्मानको रूपमा भनौँ न, जसरी महानायक भनेर राजेश हमालजीलाई भनिन्छ, अनि मलाई सदाबहार नायिका भनेर त्यो अवार्ड पनि छ मसँग। त्यो चाहिँ हाम्रो एउटा टेक्निसियन एसोसिएसन छ, अनि प्रायः हामी कलाकार टेक्निसियनहरूसँग नजिक भएर काम गरेर हुन्छौँ, अनि उहाँहरूले दिएको त्यो सम्मान चाहिँ हामीलाई नजिकको मान्छेले नै सम्मान दिँदा चाहिँ झनै त्यो विशेष लाग्छ। त्यसैले त्यो सम्मानलाई मैले स्वीकारेको छु। तर सदाबहार त केही हुँदैन फेरि।
जस्तो सधैँ राम्री हुने अथवा कहिले धेरैले भन्नु कहिले बुढी नहुने नायिका भन्छन् कि यसरी त जहिले पनि, किनकि पहिलाका चलचित्रहरू हेऱ्यो भने उत्तिकै राम्ररी देखेर नाच्नु भएको छ र अहिलेको हेऱ्यो भने लगभग लगभग उस्तो उस्तै देखिन्छ, केही फरक त होला नै। त्यो भएर पनि तपाईँलाई त्यसरी दियो। त्यो खास के रहेछ तपाईँमा त्यो चिज जहिले पनि हुन्छ नि अलि सधैँ राम्ररी देखिने कि?
त्यस्तो होइन। अब यो महिलाहरूको चाहिँ वास्तवमा सबै महिलाहरूलाई राम्रो देखिन मन लाग्छ होइन, अनि प्रयास पनि गर्छौँ महिलाहरूले, त्यही मात्रै गर्ने हो। वास्तवमा परिवर्तन त हरेक चिज परिवर्तनशील छ। अब त्यो अलिकति म अहिले पहिला जस्तो स्लिम छैन, मोटो छु होइन, शरीरमा परिवर्तनहरू आएको छ। त्यो एउटै सदाबहार त्यो बिग्रिँदै नबिग्रिने त केही चिज हुँदैन होला। हजुर,
तपाईँ आफूमा चाहिँ कतिको हुन्छ नि परिवर्तन आएको छ, जस्तो कामको इनर्जीको कुराकानी पनि सुरुमा र अहिलेमा त तपाईँलाई हेर्दाखेरि पो सधैँ राम्री छिन् त भन्छन् नै, तर भित्रको कुराकानी कस्तो छ?
भित्रको कुराकानी पनि ठिकै छ। त्यस्तो पहिलाको जस्तो फुर्ती त्यो एज अनुसार नै हुन्छ त्यो हरेक एक्टिभिटिजहरू त त्यस्तो छैन। तर म त्यस्तो रोगी पनि छैन, निरोगी चाहिँ छु अहिलेसम्म, thank God भन्नुपर्छ। तर अवश्य पनि उमेरसँगै शरीरमा केही परिवर्तनहरू अवश्य महसुस गर्न सकिन्छ।
अहिले पनि फाटफुट तपाईँका चलचित्र त आइरहेछन्, दर्शकले चाहनेहरूको लागि कता हराइनु भन्नु परेको छैन, केही आइरहेछ। अहिलेकोमा नायिकै भएर आउँदा कतिपय गेस्ट रोल होला अथवा कतिपय अलि मेन भूमिका नै अलि पहिलासम्म थियो, आजभोलि अलिक कम भएको हो अथवा अफर आएर पनि अब चाहिँ कम गरौँ भन्ने भएको हो?
हो, हाम्रो एउटा कन्सेप्ट छ कि नेपाल अब यो सिनेमा चलचित्र जगतमा कि अलिकति मेच्योर भएपछि उनीहरू चाहिँ आमाको रोल गर्नुपर्ने, आन्टीको रोल गर्नुपर्ने यस्तो प्रकारकोमा भूमिकाहरू जान्छ नि, जुन चाहिँ मैले गर्न चाहिनँ। आमाको रोल नगरेको होइन, तर मेन हुनु पऱ्यो। जस्तो मैले वान वेमा एकजना टिनेजरको मम्मीको भूमिका गरेको छु होइन, त्यसै गरिकन यो मायाको बारीमा पनि गरेकै हुँ। तर के भन्दाखेरि भूमिका आफ्नो अलिकति लेन्थ हुनु पऱ्यो, फिल्मभित्र केही न केही त्यसको महत्त्व हुनु पऱ्यो, त्यसरी गर्ने हो। अब अहिले जुन दुई सिनको लागि भन्न आउनेहरूको लागि चाहिँ सरी भन्छु म, त्यसैले पनि मलाई अफरै गर्नुहुन्न, किनभने उहाँहरूलाई मेरो मन करिश्मा मानन्धरलाई चिनेको छ नि त इन्डस्ट्रीले। सो उहाँहरूले मलाई ठिक छ तिमी जे बन्न चाहन्छौ बस भनेर मलाई अफर पनि गर्नुहुन्न। त्यही हो।
अहिले चाहिँ तपाईँलाई के लाग्छ, जस्तो मेन भूमिकै आयो भने दर्शकले पहिला जस्तै मन पराइदेलान् भन्ने लाग्छ?
अब त्यो अवश्य पनि त्यो मलाई सुहाउने भूमिकामा आयो भने त मन पराउनुहुन्छ नि, तर त्यही हो कि म चाहिँ नि आफूलाई नसुहाउने रोलमा गऱ्यो भने मन पराउनु हुन्न, त्यो म गर्दा पनि गर्दिनँ। मेरो आफ्नो अनुसारको उमेरको, तर मलाई कलाकारिता गर्न सक्ने ठाउँ भएको त हुनु पऱ्यो नि होइन र।
जस्तो मलाई रुचाइने कला कास्टहरूको कुराकानी गर्दाखेरि जस्तो भन्दाखेरि मुख्य भूमिका भनेको कि त नायक नायिकामा मेन भूमिका हुनु पऱ्यो, त्योभन्दा अलिक पछाडिका त अरू केही न केही भूमिका कम हुन्छन्। अब अहिले पनि मेन नायिकामै भएर आउनुभयो भने पहिला जस्तो रुचाइएला र
मलाई लाग्छ रुचाउनुहुन्छ, किनभने म जति पनि दर्शकलाई प्रत्यक्ष रूपमा भेट्छु उहाँहरूको अथाह माया, अपार माया अहिले पनि पाउँछु। भनेपछि उहाँहरूले स्क्रिनमा मलाई किन मन पराउनुहुन्न, मन पराउनुहुन्छ। तर के भन्दाखेरि त्यही मैले भने नि कि एकछिनको लागि म कसैको मम्मी बनेर करिश्मा मानन्धरले त्यस्तो डिजर्भ गर्दैन कि करिश्मा मानन्धरले केही न केही अभिनय गर्ने भूमिका नै डिजर्भ गर्छ जस्तो मलाई लाग्छ। त्यही नै म कुरिरहेको छु, त्यस्तो मौका आयो भने अवश्य पनि गर्छु।
त्यस्ता भूमिका चाहिँ अहिलेसम्म आइसकेको छ नभए हो?
होइन, अहिले त मैले खासमा मेरो आफ्नो व्यस्तताले पनि अलिकति एक दुईवटा जुन आएको छ तिनलाई पनि मैले गर्न सकिरहेको छैन होइन। तर जुन दिन अब भविष्यमा सधैँ यो स्कुल त रहँदैन, 8-10 महिनापछि त्यो सकिन्छ पनि, त्यसपछि त्यस्तो भूमिका आयो भने अवश्य पनि गर्छु।
अहिले पछिल्लो समय व्यस्तता अझै बढी नै छ होइन, किनकि राजनीतितिर पनि देखिनु भएकै छ, अब फिल्मतिर पनि देखिनै पर्यो, अर्को पढाइ पनि सँगसँगै छ। पहिला राजनीतिक कुरा सक्छु ल, अलि पहिला अलि समय अलि बढी चर्चा नै भयो राजनीतिक कुरा, अहिले पनि गर्न त गरिरहनु भएको छ होला, कहाँसम्म पुगेको छ त राजनीतिको स्थिति?
राजनीति भनेको यस्तो हरेक मानिस चाहिँ कुनै न कुनै विचारबाट प्रभावित भएकै हुन्छ। म पनि एउटा विचारबाट प्रभावित थिएँ र देशको प्रगति चाहने नागरिक हुँ, त्यसले पनि एउटा पार्टीसँग आबद्ध हुन पुगेँ। त्यो पनि मेरो आफ्नो, म राजनीतिमा कुनै दिन आउँछु भन्ने सोच चाहिँ थिएन। तर म डाक्टर भट्टराई जस्तो नेता, मतलब डाक्टर भट्टराई बाहेक अरू पनि नेता हुनुहुन्छ जोबाट म प्रभावित थिएँ र सायद उहाँहरू नेपाली राजनीतिको मूलधारमा रहनु सक्नुभयो भने देशले परिवर्तन पाउँछ कि भन्ने मलाई लाग्थ्यो। त्यसरी म उहाँहरूसँग आबद्ध हुन पुगेको हुँ र अहिले एक्टिभली चाहिँ म गर्न सकिरहेको छैन पार्टीको लागि काम। अहिले म किनकि स्कुल गइरहेको छु र तर भविष्यमा उहाँ पार्टीलाई चाहिने र डाक्टर भट्टराईको विचारलाई चाहिने मद्दत म गरि नै रहनेछु।
डाक्टर भट्टराईले नै रोज्नु कारण थोरै हो है, किनकि योभन्दा अगाडि धेरै आइसकेका छन्, थोरै कुरा गर्नेमा पार्टीहरू धेरै पनि छन् होइन, त्यो हिसाबमा थोरै विचार चाहिँ यो थियो, मेरो विचार पनि यो मिल्यो भन्ने केही छ त्यस्तो?
यस्तो हुन्छ, कुनै पनि पार्टीको विचारहरू नराम्रो हुँदैन। तपाईँले उहाँहरूको चाहिँ दस्तावेज उठाएर हेर्नु भने सबै राम्रो नै हुन्छ, तर गर्नु पऱ्यो नि त होइन, व्यक्तिले चाहिँ गर्नु पऱ्यो कि। अनि व्यक्तिको हिसाबले चाहिँ मलाई डाक्टर भट्टराई एउटा अनेस्ट र देशको राम्रो चाहने एउटा चाहिँ नेता हुनुहुन्छ जस्तो मलाई लाग्थ्यो, पहिला पनि लाग्थ्यो, अहिले पनि लाग्छ। र त्यसैले पनि म नयाँ शक्ति, अनि मलाई के लाग्छ भने अल्टरनेटिभ हुन्छ नि, जब मेन मूलधारले काम गरिरहेको हुँदैन त्यति बेला मान्छेले वैकल्पिक सोच सोच्ने हो होइन। अनि वास्तवमा अहिले राष्ट्रले त्यो अलिकति कछुवाको गतिले भइरहेको विकास नपुगेको हो कि अलि चाहिँ नि स्पिड अप हुनुपर्छ कि अलिक खरायोको गतिमा चाहिँ देशको विकास दौडिनुपर्छ कि भनेर नयाँ विचार चाहिन्छ त्यसको लागि भनेर चाहिँ डाक्टर भट्टराईको विचारसँग म आबद्ध हुन पुगेको हुँ। उहाँले भन्नुभएको चाहिँ आर्थिक समृद्धि, अहिले हरेक पार्टीले नै त्यो समृद्धिको कुरा गरिरहेको छ। अब सबै राजनीतिक चरणहरू पार गरिसकेपछि अब चाहिने भने राष्ट्रको समृद्धि हो भनेर हामीले सोचेको हौँ र त्यही विचारसँग म उहाँहरूसँग छु भनौँ न।
जस्तो कलाकारहरू अलि धेरै समय कलाकारिता गरिसके पछाडि अब राजनीतिमा जाउँ भन्ने लाग्दो रहेछ। इक्जाम्पल हेर्ने हो भने नायिका रेखा थापा अनि गायिका कोमल ओली जो उच्च पदमा पनि बसिसक्नु भएको छ, तर कतिपय कलाकारहरू हुन्छ नि नामका लागि हो कि पार्टी चेन्ज गरिरहने हुनसक्छ। करिश्मा मानन्धरको त मनमा छ कि छैन यो पार्टीले अब गर्न सकेन भने एक दुई वर्ष फेरि अर्कोमा जान्छु भन्ने टाइपको?
बिल्कुलै छैन। म फेरि आफ्नो पपुल्यारिटीको निम्ति आबद्ध भएको राजनीतिमा अवश्य होइन, किनभने त्यो पपुल्यारिटी मसँग अलरेडी छ। वास्तवमा अझ राजनीतिक हिसाबले आबद्ध भएपछि त अर्को राजनीतिक विचार बोक्ने मान्छेले कलाकारै भएर बसेको भए ठिक हुन्थ्यो, किन राजनीतिमा आबद्ध भएको होला भन्ने पनि प्रतिक्रियाहरू सुने। मलाई के लाग्छ भने हरेक नागरिकले राजनीतिमा चासो देखाउनुपर्छ, किन राजनीतिले मात्रै, राजनीति सङ्लियो भने राजनीतिले मात्रै राष्ट्र परिवर्तन गर्न सम्भव छ, त्यो हो। त्यो पपुल्यारिटीको निम्ति चाहिँ अवश्य आबद्ध भएको होइन। तर के भने राजनीति एउटा यस्तो हतियार हो जसले चाहिँ समाजसेवा गर्न सकिन्छ यो द्वारा भनेर चाहिँ म लागेको हुँ। किनभने आफू मात्रै समृद्ध भएर आफू मात्रै सबै कुरा पुगेर मलाई सन्तुष्टि भएन, अनि अरूको पनि समृद्धि चाहिन्छ भन्ने मलाई लाग्यो। र अब पुरै राष्ट्र समृद्ध भए पो एउटा समृद्धशाली राष्ट्रको नायिका हुन पाउँदा पो रमाइलो होला, एउटा गरिब राष्ट्रको चाहिँ नायिका भएर के रमाइलो होला र भने जस्तो भएर हो।
अब अरू व्यक्तिगत कुराकानीको व्यस्तताको कुराकानी गरौँ। राजनीतिमा अब पछिल्लो समय अरू एक्टिभिटिजले गर्दा आफ्नो कामले गर्दा केही कम दिन थाल्नु भएको छ होला होइन, अहिले अरू के गरिरहनु भएको छ?
अब अहिले त म स्कुलै गइरहेको छु। यो बारम्बार म भन्दा मलाई लाज पनि लाग्छ वास्तवमा, किनकि यो उमेरमा के बुढेसकालमा हरियो काँक्रो भन्ने प्रतिक्रियाहरू पनि सुने। अनि अब त्यो भन्दाखेरि भनिरहँदा अरूहरूलाई चाहिँ कस्तो लाग्ने होला जस्तो पनि लाग्छ, बट म गिल्टी चाहिँ छैन, मैले गरिरहेको सही गरिरहेको छु भन्ने लागिरहेको छ, त्यसैले त्यसमै व्यस्त छु अहिले।
जस्तो मैले केही समय अगाडि है नवलपरासीको काउसती नगरपालिका होला, म त्यहाँ पुगेको थिएँ एउटा केही रिपोर्टिङको लागि र एकजना महिला भेटिनु भयो त्यहाँनिर, प्रौढ शिक्षा भन्छ नि त्यो पढ्न जानुहुँदो रहेछ। अब म यहाँ जान्न, म स्कुलै जान्छु भन्नुभयो त्यतिखेर है। यो उमेरमा पनि स्कुल भनेर अरूले भने र तपाईँको इक्जाम्पल दिनुभएको थियो उहाँले, नेपालका नायिकाहरूले त स्कुल जान थाल्यो अरे म चाहिँ के हुन्छ र भनेर।
ए हो,
तपाईँले गर्दा तपाईँ उदाहरणीय बन्दाखेरि सजिलो भएको छ, सकारात्मक भनौँ न नोटिस गइरहेको छ, मेसेज गइरहेछ।
हजुर हजुर हजुर
यो हिसाबमा तपाईँले अरू कसैले भनेका छन् जो अलि पर, जो फिल्म क्षेत्रभन्दा बाहेकका?
छन्। सबभन्दा पहिला त मेरो स्कुलको प्रिन्सिपल अहिले उहाँले चाहिँ मास्टर्स गर्नुभएको थियो, अब पिएचडी गर्छु भनेर थाल्नु भएको छ। अनि मेरो साथी गोविन्द सर राई, उहाँले 12 क्लास, हामीले सँगै स्कुल सुरु गरेका थियौँ, उसले पनि 12 क्लास पास गर्यो। र त्यस्ता महिलाहरू थुप्रै हुनुहुन्छ जो चाहिँ वास्तवमै मैले गरेको चिजले दुईजना मात्रै परिवर्तन हुन सक्यो भने म त्यसलाई एकदम सकारात्मक रूपमा लिन्छु। वास्तवमा हाम्रो मुलुक नि अशिक्षाले गर्दा नै पछाडि परेको छ, अनि पुरुषको तुलनामा महिलाको साक्षरता कमी पनि छ, कम पनि छ। अनि महिला चाहिँ साक्षर हुन अत्यन्त जरुरी छ, किनभने उसले पुरै हाउस होल्ड हेर्ने भने नै महिला नै हो होइन। त्यही कारण एकदम जरुरी छ। यो सबै कुप्रथा कुरीतिहरू समाजमा भएको हटाउन पनि शिक्षा जरुरी छ जस्तो मलाई लाग्छ।
पक्कै पनि हामीले यो एक दुईवटा देखेको मात्रै हो, भित्रभित्र धेरै कुराहरू पोजिटिभ सन्देश गएको छ त्यो कुराले।
धेरै हजुर। मेरो स्कुलमा प्रौढ शिक्षा छ इभिनिङमा, म त स्कुलमै पढ्छु रेगुलर, अनि छ। तर म के पाउँछु भने पहिलो महिनामा जति महिलाहरू आउनुहुन्छ 20-25 जना आउनुहुन्छ, अनि त्यो महिनाको एन्डसम्म जाँदा 4 जना मात्रै लास्टमा म क्लासमा देख्छु कि। अनि किनभने कतिपय पारिवारिक अवस्थाले त्यो उहाँहरूले कन्टिन्यू गर्न सक्नुहुँदो रहेनछ कि। तर म के भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई कि स्कुलै जानुपर्छ भन्ने जरुरी छैन, घरमा तपाईँको आफ्नो छोराछोरी हुन्छन्। म कतिपय कुराहरू कवितासँग सिक्ने गर्छु, अनि हेल्प लिएर सिक्न सक्नुहुन्छ तपाईँहरू होइन, त्यस्तो लाग्छ।
छोरी कविता मानन्धर कतिमा पढ्नुहुन्छ अरे, कति कटाउनु भयो कि छ?
कविता त ग्रेजुएसन गरेँ उसले त, अहिले चाहिँ ऊ हजुर हलिडेमा छ।
अहिले अमेरिका हुनुहुन्छ यो समयमा आजको। जस्तो सुरुवातमा है, सुरुको दिन यो पढाइको कुरा एकछिनमा सकिहाल्यो, छोरीले केही भन्नुभएको थियो त्यो कुरामा हुन्छ नि होइन बरु घरै बसेर इक्जाम बरु दिन जानुहोस् भन्ने टाइपको?
मेरो फ्यामिलीमा कुनै पनि सदस्य चाहिँ मैले गरेको कुनै पनि कुराप्रति हिंताबोध गर्नुहुन्न, जहिले पनि इन्करेज। कवितालाई त कस्तो खुसी लाग्छ, ऊ त झन् अब अमेरिकामा एडुकेसन लिएको मानिस, उसलाई थाहा छ यसको महत्त्व, र उसले त जहिले पनि मलाई जहिले पनि सपोर्ट गर्छ यो कुरामा। इनफ्याक्ट म स्कुल जान्छु भनेर थालेपछि ऊ सबभन्दा खुसी हुने व्यक्ति ऊ थियो।
स्कुलको थोरै रमाइलो कुराकानी गरिदिनुहोस् न, किनकि स्कुलका टिचरहरूले नि हेरिरहनु भएको छ होला, अझ साथी भनौँ सँगै पढ्ने भइसकेपछि भाइ बहिनीहरू, उहाँहरूको लागि अथवा रमाइलो कुराकानीहरूभित्र के हुन्छ पढ्दै गर्दाखेरि?
धेरै रमाइलो कुराकानी हुन्छ, धेरै हाँस उठ्ने पनि कुराकानी हुन्छ। अनि कहिलेकाहीँ टिचरहरू चेन्ज हुनुहुन्छ नि त होइन, म्यानेजमेन्ट चेन्ज हुन्छ। अनि अब स्कुलको म्यानेजमेन्टले टिचरलाई त बताएको हुँदैन नि कि यो क्लासमा करिश्मा पनि छ भनेर भनिसकेको हुँदैन नि त, नयाँलाई त, पुरानोलाई त थाहा भयो। अनि टिचर अचानक नयाँ फर्स्ट डे आउँदा चाहिँ एकदमै हेरेर बेन्चमा कुनै जनावर एलियन बसे जसरी हेर्नुहुन्छ पहिला त है,
कहाँबाट आउनु टाइपको?
एकदमै अचम्म मानेर कि एकछिनसम्म बोल्न पनि सक्नुहुन्न। अनि एकछिन उनीहरू आफूलाई एकदमै संयम बनाउने प्रयास गर्नुहुन्छ, अनि एकछिनसम्म चुप्प लाएर यसो टाइम लिनुहुन्छ। अनि अब हामी परिचयबाट सुरु गरौँ है त भन्नुहुन्छ होइन। अनि मैले जब म करिश्मा मानन्धर भन्छु नि, अनि कन्फर्म हुनुहुन्छ उहाँहरू त्यसपछि होइन। अनि पहिलो दोस्रो कति दिन अनकम्फर्टेबल हुन्छ अरे उहाँहरूलाई। मलाई एक दुईजना टिचर, अहिले मेरो जस्तो साइन्स पढाउने टिचर हुनुहुन्छ भावेश सर, उहाँले भन्नुहुन्थ्यो कि म्याम कति दिन त कस्तो अप्ठ्यारो भयो भनेर नि। सो त्यस्तो खालको। अनि अब स्टुडेन्टहरूमा पनि अब त्यही हो कि बच्चा जस्तै बन्नुपर्छ, किनभने उनीहरूसँग म अलमोस्ट लाइक 6-7 घन्टै हुन्छु नि त होइन। त्यसमा अब उहाँहरूले पनि आफूलाई कन्ट्रोल गरेर राखिरहनु त सक्दैन, उनीहरूको रियालिटीमा आइहाल्छ होइन। अनि त्यो सब चिजहरूले गर्दा चाहिँ धेरै फनी मोमेन्ट्सहरू हुन्छ स्कुलमा।
स्कुलको क्लासभित्रका विद्यार्थीहरूले सुरुमा त तपाईँसँग बोल्न पनि चाहेनन् होला अथवा अप्ठ्यारो माने होलान्, कस्तो थियो?
होइन, उनीहरू एकदमै एक्साइटेड थिए। अनि अहिलेको बच्चाहरू इन्टरनेट योले गर्दा पनि धेरै नै अब बुझ्ने भइसक्नुभयो, थाहा हुन्छ उहाँहरूलाई सबै कुराहरू, र उहाँहरू रेडी हुनुहुन्थ्यो। म स्कुलको क्लासमै बस्नुभन्दा पहिला चाहिँ स्कुल गएर अलग्गै बसेर पढ्थेँ, उहाँहरूलाई थाहा थियो कि म आउँछु त्यहाँ भनेर। अनि उहाँ रेडी हुनुहुन्थ्यो अलमोस्ट। र सुरुमा चाहिँ अब अलिकति टिचरहरूले अब त्यो स्कुलको स्टुडेन्टहरूलाई पिट्ने गाली गर्ने पनि हुन्थ्यो, अलिक सानो क्लासमा 10मा त अहिले हुँदैन, त्यो पनि टिचरहरूले गर्नुहुन्न थियो। अनि सो उहाँहरू चाहिँ एकदम थ्याङ्क्सफुल हुन्थ्यो, त म्याम तपाईँ नजानुहोस् होइन, अनि लाइक हामीले पिटे खाँदैन अथवा चाहिँ पिट्नु त हुन्न, गाली साली पनि खाँदैन, टिचरले गाली गर्नुहुन्न थियो त्यस्तै।
कहिलेकाहीँ प्रश्न गर्दैन नि साथीहरूले, आज होमवर्क गर्नुभयो गर्नु भएन टाइपको, अनि गर्नु भएन भने तपाईँले त पिट्नुहुन्न होला है सरले भन्ने खालको त केटाकेटीपनको कुराकानी गर्नुहुन्छ तिनीहरू?
गर्नुहुन्छ, उहाँहरूको त त्यही हो नि। मलाई चाहिँ कस्तो लाग्छ भने म अब दुनियाँमा यत्रो अगाडि बढेर धेरै कुरा भोगिसकेको मान्छे होइन, फर्केर त्यही अनटच्ड फिलिङहरू भएको, निस्वार्थ भावना, कस्तो चञ्चल कञ्चन एउटा भावना भएको बच्चाहरूसँग बसेर पढ्दा एकदमै आनन्द लाग्छ मलाई।
अब त एसईको तयारी तपाईँको कस्तो हुँदैछ त चाहिँ?
तयारी त के भन्ने, तर अब त्यही हो, दसैँपछि चाहिँ तिमीहरूले एकदम पेलान खानुपर्छ भन्नुभएको छ टिचरहरूले। स्कुल छुटाउनु पाउँदैन मेन त, एब्सेन्सहरू हुन पाउँदैन। अनि विशेष गरेर म्याथमा म कमजोर भएको कारणले अलिकति ध्यान दिइरहेको छु, त्यही हो।
तपाईँलाई कस्तो भयो हुन्छ नि ग्रेडको कुराकानी, यसरी पढिरहेको छु ए प्लस आउला हुन्छ नि ए आउला त्यो टाइपको तपाईँलाई आफ्नो मनमा के छ?
हजुर। अब अवश्य पनि अब जुन राम्रो पढ्ने स्टुडेन्टहरूलाई फोकस गरेर हुन्छ टिचरहरूले पनि होइन ग्रेडको लागि, तर म चाहिँ छैन, म पास मात्रै भए पनि मलाई पुग्छ।
क्लासमा चाहिँ कति स्थानमा पर्नुहुन्छ भन्छ नि, अलिक जान्नेमै पढ्छु भन्ने।
एभरेजमा पढ्छु म, एभरेजमै पढ्छु।
ओके, यति अन्त्य गर्ने मैले यसलाई है, पछि एसई सकेपछि फेरि पनि बसौँला बरु होइन अर्को कुरामा। ओके, छोरी कविता मानन्धर फिल्म क्षेत्रमा आउनुभयो, ल्याइसक्नु भएको छ भनौँ न, एउटा कहिले ल्याउँछन् होला है भनेर बस्ने दर्शकका लागि पनि हेर्ने हुनुभएको छ, शिवश्रेष्ठका छोरासँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ, त्यो कहाँ पुगिरहेछ, कहिले आउँछ त्यो एकचोटि जानकारी दिनुहोस्।
हजुर। अब शिवदाईले अलिकति यो सुटिङ रोकेको जस्तो भइरहेको छ होइन, तर अब त्यो निकट भविष्यमा आउँछ होला उहाँको प्रडक्सनको कुरा, मलाई त्यति थाहा भएन। तर कविताको लागि मैले आफ्नै मुभी बनाउँछु, राम्रो ब्रेक होस् भन्ने सोचेको थिएँ। अब शिवदाईको मुभीबाट अलिकति मोटिभेट चाहिँ ऊ भयो, तर अझै केही राम्रो प्रोजेक्ट उसको लागि होस् भन्ने चाहिँ मलाई छ र म सायद गर्छु भविष्यमा।
करिश्मालाई डेब्यू, कवितालाई डेब्यू करिश्माले नै गराउँछिन् भन्ने हल्लाहरूको लागि डेब्यू त अब यता शिवश्रेष्ठले गराइसक्नुभयो, तर पनि डेब्यू मुभी नै जस्तो हुन्छ मैले बनाएको भन्ने टाइपको छ,
छ। अब शिवदाईको मुभीबाट जस्तो रूपमा दर्शकले उसलाई पाउनुहोस् होइन, तर मैले ल्याउने मुभीमा चाहिँ म कवितालाई राम्रो यस्तो प्रकारले ल्याउँछु भन्ने सोच मेरो छ, डेब्यू नै हुन्छ।
त्यसमा तपाईँ हुनुहुन्छ कि नै?
अब म हुन्छु हुन्न भन्दा पनि अब त्यो चाहिँ थाहा भएन, तर कविता अवश्य हुन्छ, मेरै प्रडक्सनबाट हुन्छ।
जस्तै हुन्छ नि, तपाईँ पनि अभिनेत्री हुनुहुन्छ, दाइ अझै भिनाजु मैले भने उहाँ पनि कलाकार नै हो, यता छोरी सबैजना एकै ठाउँमा भयो अझै मजा आउँथ्यो कि भनेर मात्रै हो।
फेरि यो त पारिवारिक हाम्रो परिवारको डकुमेन्ट्री होला हेरे जस्तो होला नि त फेरि।
त्यो पनि हुनसक्छ होइन। ओके, त्यो बिस्तारै अरूमा पनि हुनसक्ला, तपाईँ आफू नै मम्मी भएको, बुबा चाहिँ बुबा नै भएको, छोरी चाहिँ होइन।
हजुर। हुनसक्छ, हुनसक्छ, भविष्यमा हुनसक्छ।
ओके, तिज नजिकै छ अहिले, तिजको तयारी तपाईँलाई कतिको लाग्छ तिज चाहिँ?
हजुर। म वास्तवमा यो मैले एउटा तिजको गीत गरेको छु अहिले भर्खरै पारुजीको, त्यो मात्रै हो। र वास्तवमा नेपाली यो पर्व महिलाहरूले विशेष रूपमा मनाउने भएको हुनाले पनि गर्नुपर्छ भन्ने लाग्यो मलाई र गरेको हुँ। र म आफै निजी रूपमा चाहिँ तिज त्यस्तो भयङ्कर गरेर मनाउँदिनँ, जे छ त्यही नै लगाउँछु, केही विशेष तयारी हुँदैन। 2 वर्ष अगाडिदेखि चाहिँ मैले 2 महिना अगाडिदेखि नै तिज सुरु हुन्छ नि, यदि तपाईँ जानुहुन्छ भने एभ्री डे इन्भिटेसन हुन्छ, अनि त्यही कारण त्यो जान छोडेको छु वास्तवमा।
धेरै तनाव हुन्छ त्यो कुरामा, किनकि नगइदिनु नि भएन आइसके पछाडि अरू ठाउँमा जाने गरिरहेको छ।
हजुर। म जान छोडेको छु, एक ठाउँमा गएपछि सबैतिर जानु पऱ्यो होइन, त्यसैले बरु कहीँ पनि म जान्न, त्यही तिजको एक दिन मात्रै म मनाउँछु, एक दिन तिज मनाउँछु।
जस्तै करिश्मालाई होली चाहिँ धेरै नै लाग्छ भन्छन्, किनकि घरमै त्यो प्रोग्राम गर्नुहुन्छ, धेरै सेलिब्रिटी आउनुहुन्छ, त्यो देखिन्छ बाहिर।
हजुर।
सबैभन्दा बढी लाग्ने चाड चाहिँ तपाईँलाई आफूलाई कुन लाग्छ?
मलाई लाग्ने भनेको मौसम हो। मलाई चाडपर्व भन्दा नि ऋतुहरूलाई म इन्जोय गर्छु होइन, र होली पनि त्यसैको एउटा स्वरूप हो, किनभने जाडो मलाई त्यति धेरै राम्रो लाग्दैन, अनि जाडो गएर त्यो गर्मी आउने एउटा मौसम हुन्छ नि, अनि वातावरण पनि त्यस्तै रमाइलो, अनि त्यो भएर होली मलाई मनपर्छ। र होली मनाउने अर्को कारण चाहिँ के भने इन्डस्ट्री ठुलो हुँदै गइरहेको छ होइन, अनि कतिलाई चाहिँ भेटघाट पनि हुँदैन, अनि म त अर्को बाटो लिइरहेको पनि छु, त्यसले गर्दा भेटघाट हुँदैन। अनि सबै साथीभाइलाई एक दिन भेटौँ भनेर अब कुन चाड बनाउमा बोलाउने त, दसैँमा त आफन्त हुन्छन् होइन, अनि होली चाहिँ मलाई एकदम एप्रोप्रिएट लाग्यो कि यसमा चाहिँ सबैलाई बोलाउन मिल्छ भनेर त्यो दिन गेट टुगेदर हो त्यो मेरो।
ओके, अघि भर्खर भन्नुभयो तिजमा नाचेको छु, तिज गीतमा, तिजमा खासै नदेखिने करिश्मा, तिजको लहर आयो बरीलाई यो गीत कसरी भुल्दैन होला, कसरी भन्नु न, कसरी राजी हुनुभयो यो कुरामा नाच्नको लागि?
हजुर।
नाच्नुभन्दा नि तिज मैले भने जुन चिज पपुलर छ, जुन चिज मान्छेको रोजाइमा पर्छ त्यो चिज गर्ने हो नि त कलाकारले होइन। अब जस्तो पहिला पहिला दोहोरी गीत थिँदै थिएन, अहिले हेर्नुहोस् त दोहोरी गीतको तपाईँ गायकहरूको हेर्नुहोस् त फ्यान फलोवर्सहरू हाम्रोभन्दा बेसी हुन्छ। भनेपछि जुन चलेको छ त्यही गर्ने हो नि त, हामी त दर्शकको लागि काम गर्ने हो। त्यसैले पनि मैले त्यो मध्येमा छानेर एउटा गीत गरेको हुँ र पारुजीको गीत राम्रो छ, राम्रो पिक्चराइज पनि गराउनु भएको छ उहाँले होइन। बजेट त कम हुन्छ त्यो गीतहरूको लागि, त्यही पनि उहाँले राम्रो गर्नुभएको छ, त्यसैले पनि गरेको हुँ।
जस्तो अघि भन्नुभयो प्रोग्राममा एउटामा गयो भने लगातार इन्भाइट आउँछ, जस्तो अब एउटा गीत गर्नुभयो फेरि अब यहाँ लाइन लाग्ला, जानु कि नजानु फेरि नजिकका व्यक्तिले इन्भाइट गर्दा गाह्रो हुन्छ।
होइन म गर्दिनँ भनेर भन्छु होइन। आयो पारुजीको गीत गरेपछि कति तिजको गीत आयो, अनि मैले तिजको गीत म गर्ने गरेको छैन, धेरै म गर्दिनँ, मैले एउटा चाहिँ दर्शकहरूको लागि गरेको हो होइन, म धेरै गर्ने गरेको छैन भने पनि।
जस्तो करिश्मालाई तिजमा नाच्दा कस्तो देखिएला भन्ने दर्शकले हेरिसक्नुभयो होइन, एउटा गरे रहर पुग्यो, वर्षमा एउटा गर्ने रहर हो कि कस्तो?
त्यस्तो होइन, गीतहरू राम्रो भयो भने गरिन्छ होइन, तर अब खासै अहिले चाहिँ गीतहरू धेरै म गर्दिनँ खासै।
अब यति भनिरहँदाखेरि तिजको माहौल कुराकानी गरिरहँदाखेरि को व्यक्ति रहेछ त त्यो उहाँ करिश्मालाई नचाउन सक्ने अथवा राजी बनाउनु भएको भन्ने हुनसक्छ। म उहाँलाई निम्ताउँछु, है भनिसक्नु भएको छ गायिका पारुजी पनि हामीसँगै हुनुहुन्छ। स्वागत छ पारुजी आर्टिस्ट खबरमा।
धन्यवाद।
अलिक धेरै बयान भयो करिश्मालाई जो पायो त्यसले तिजमा नचाउन नसक्ने, यसपछि पनि नगर्ने भनिसक्नुभयो, फेरि आफूले आफूलाई भाग्यमानी ठान्नु भएको छ कि नै एउटा चर्चित सेलिब्रेटी अथवा दर्शकले खोजेको सेलिब्रेटीलाई आफ्नो तिजमा नचाउनु पाउनुभयो।
उहाँलाई राख्नु पाउँदा त म भाग्यमानी नै छु होइन, किनकि उहाँले प्रायः चाहिँ धेरै गीत पनि गर्नुहुन्न, उहाँले भनिसक्नुभयो होइन। अब तिज मैले तिज गीत बनाउँदाखेरि नै उहाँलाई नै म राख्छु नि भनेर बनाएको हो, तर आखिर गएर मैले उहाँलाई सोद्धाखेरि उहाँलाई राख्नुलाई कोसिस गर्दाखेरि उहाँले मान्नुभयो। अनि उहाँ मान्नुहुँदा म धेरै खुसी लाग्यो, त्यही भएर म आफूलाई आफूले भाग्यमानी मान्छु।
जस्तो पछिल्लो समय नायिकाहरू हुन त अहिले पछिल्लो समय लोकदोहोरी तिजमा धेरै नाच्न थाल्नुभयो, त्योभन्दा पहिला लोकदोहोरीमा पनि नाच्ने र भन्ने टाइपको किन नाचेको भनेर कसैले क्वेसन गर्छन् भनेर आएको थियो नि त्यस्ता कुराहरू। तपाईँलाई सुरुमा प्रस्ताव गर्दाखेरि त्यस्तो लाग्यो कि नै तिजमा नाच्नु र भन्ने टाइप?
मलाई लागेन, किनभने मैले अघि भने लोकदोहोरीहरू अहिले कस्तो पपुलर छ, हाम्रो लोक फ्लेभरहरू नि, जस्तो म अहिले देशको विभिन्न भागमा घुम्छु होइन, त्यहाँको त्यो हाम्रो यो मौलिक गीत सङ्गीतहरू नि, त्यसलाई त हामीले झन् उत्थान गर्नुपर्ने होइन र होइन। हामी इन्फ्लुएन्स भएर हिन्दी चाहिँ कपी गर्छौँ भने आफ्नो आफ्नो मौलिकतालाई चाहिँ किन अगाडि नल्याउने, मेरो चाहिँ भनाइ त्यो हो। मलाई मनपर्छ लोकदोहोरी गीतहरू, म इन्जोय गर्छु, अनि त्यही भएर जे चलेको छ त्यही गर्ने हो नि त। अनि त्यो भएर पनि मेरो इच्छा थियो गरौँ भन्ने, र उहाँको पऱ्यो त्यो, त्यही हो।
ओके, अब पारुजी यो गीत थोरै टुक्का सुन्न सक्छौँ अहिले हामी?
हुन्छ। हे कसौडीमा तातो तातो दर पकाउँछिन् आमा, कसौडीमा तातो तातो दर पकाउँछिन् आमा, यो साल पनि हतार भयो मलाई माइती जान, कसौडीमा तातो तातो दर पकाउँछिन् आमा, यो साल पनि हतार भयो मलाई माइती जान, काममा बिदा लिनु सँगै हुनुपर्छ जम्मा, हातमा हात समाउँदै छमछम नाची रमाउँदै, तिजको लहर चलिसक्यो अमेरिकासम्म, तिजको लहर चलिसक्यो अमेरिकासम्म, दरको सिजन चलिसक्यो अस्ट्रेलियासम्म, साउदी कतार दुबई हुँदै मलेसियासम्म, जता जता नेपाली छन् तिज त्यतैसम्म।
ओके, यो गीतबाट विदेशमा रहेका नेपालीले पनि नाच्नु यो गीत बजाएर भन्ने जस्तो लाग्यो मलाई, तपाईँले त्यो स्ट्राटेजी रच्नुभयो जस्तो लाग्यो।
एकदमै राम्रो बनेको छ शब्दहरू पनि होइन, सङ्गीतकार बाबुल गिरीले गर्नुभएको छ यो सङ्गीतमा चाहिँ, शब्द पनि उहाँकै हो। यस शब्द मन परेर मैले छानेको गीत हो होइन। अनि त्यसपछि एक त झन् हाम्रो सुपरस्टार के अरे ब्युटिफुल करिश्मा मानन्धर दिज्यूलाई राख्छु भनेर मैले बनाएको गीत हो। त्यो मैले राम्रो त चुज गर्नै पर्यो होइन, तर वास्तवमा मान्नुहुन्छ कि हुन्न मलाई डाउट थियो, मान्नुभयो, त्यो नै खुसी लाग्यो। त्यही त मैले अघि पनि भनिसकेँ, म एकदम भाग्यमानी नै छु।
ओके करिश्माजी, उहाँसँग कुराकानी गर्दा भन्नाले उहाँको भिडियोमा गर्दाखेरि तिजमा गर्नै परेको एउटा गर्छु भनेको छु, अलिक चलेकै नामको गायक गायिकासँग गरौँ भन्ने चाहिँ अलिअलि मनमा आयो कि?
उहाँलाई
त्यस्तो होइन, म खास उहाँको गीत सुनेपछि मलाई राम्रो लाग्यो, गरेँ होइन। अनि अब तिजको धेरै गीतहरू हुन्छ होइन, चलेको गायक गायिकाको भन्दा पनि मैले त्यसरी सोचेकै थिइनँ।
राम्रो।
राम्रो थियो, गीत राम्रो थियो, त्यहीतिर गएँ।
अन्तिम अन्तिम कुराकानी गरौँ अब। तपाईँलाई मैले जस्तो आर्टिस्टहरूमा त नयाँ नै हुनुभयो, नवगायिका नै मैले भनिरहँदाखेरि योभन्दा अगाडिको पनि एक दुईवटा गीत सुन्न पाए हुन्थ्यो उहाँको भन्नेहरूका लागि सुनाउनु परेन, नाम भनिदिनुहोस् केही गीतहरू जो युट्युबमा गएर सर्च गर्नुहुनेछ दर्शकले।
कस्तो भन्नाले
तपाईँ योभन्दा अगाडि कति गीत गाउनुभएको छ, के छ?
मेरो गीत छ, एउटा आधुनिक गीत पनि छ, यो अघिल्लो सालको तिजको गीत पनि छ। बेहोस।
होइन, कतिवटा गाउनुभयो जस्तै आधुनिक लोक गरेर?
मैले 9-10 वटै गाइसकेको छु। भिजुअल सहित चाहिँ 3टा हो होइन, एउटा आधुनिक चाहिँ अडियो मात्रै राखेको छु युट्युबमा मैले।
तपाईँको नाम सर्च गर्नुहुनेछ पक्कै पनि। अबको योजना कुराकानी गरौँ न। करिश्मा जीलाई लिइसके पछाडि यो वर्ष त म खेल्नुहुन्न, अर्को वर्ष त फेरि अब एकचोटि खेलिसकेको गायिकासँग सजिलो होला, परिचित पनि भइसकेको छ अथवा राम्रो भिडियो बनाएछ, अर्को वर्षलाई प्लान हो?
प्लान त छ, अब हेरौँ गीत होइन, अब कस्तो बन्छ, गीत अनुसारकै म उहाँलाई म्याच हुने टाइपकै म राख्छु, सोचिरहेको छु मैले। अब उहाँ बस्नुहुन्छ हुन्न, अब पक्कै पनि बस्नुहुन्छ नि, आश छ मलाई।
सुरुवात गरिदिनु भएको छ पक्कै पनि। अब त्यो अर्को वर्षको कुराकानी भयो होइन, त्यतिखेर धेरै व्यस्तता हुन पनि सक्ला, त्यो भएर नहुन सक्छ, अब खाली हुनु भने बस्नु होला, त्यतिखेर कुराकानी गरौँ। हुन्छ, समय दिनु, thank you so much. र अर्कोचोटि अझै रमाइलो कुराकानी गरौँला। अहिलेका लागि दर्शकका लागि भन्नु चाहनुहुन्छ?
त्यही हो कि एउटा लामो ग्याप भइसकेको छ, चलचित्रमा मैले काम गरेको छैन र हाम्रो प्रडक्सनबाट पनि केही नयाँ आएको छैन अहिले, र भविष्यमा केही न केही राम्रो चलचित्र क्षेत्रको लागि गर्छु भन्ने नै छ। राम्रो प्रोजेक्ट लिएर आउनेछु भविष्यमा, त्यति भन्न चाहन्छु।
तपाईँ?
म पनि त्यही यो आर्टिस्ट खबर हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, देश विदेशमा बस्नुभएका दिदीबहिनीहरूलाई मैले जस एकदमै शब्दहरू राम्रो राम्रो लिएर आएकै छु यो गीतमा होइन। हाम्रो एकदम सुपरस्टार करिश्मा दिजु रूपकी धनी हुनुहुन्छ, उहाँलाई मैले राखेको छु। उहाँहरूले हेर्नु पनि भइसक्यो, मलाई राम्रो राम्रो इनबक्समा प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। त्यसले गर्दा अझ पनि फेरि रमाउनुहोस्, खुसी हुनुहोस्, सबै दुःख पीडालाई बिर्सेर नाच्नुहोस्, फेरि पनि इन्जोय गर्नुहोस् यो गीतमा। त्यही होस्। अब आउँदै गरेको हरितालिका तिजको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु।
हुन्छ, हामीलाई पनि समय दिनुभयो, thank you so much. र नजिकै गरेको तिजमा दुवै दिदीहरूलाई शुभकामना दिँदै बिदा हुन्छ। Thank you so much.
धन्यवाद।